गाइज हजारौँ सपनाहरू बोकेर चाहिँ हैन परदेशीको युवाहरूको हालत चाहिँ यस्तो छ हैन। अहिले तपाईँहरू यहाँ देख्न सक्नुहुनेछ, हामी चाहिँ हैन यो विदेश मलेसियाको रमझममा चाहिँ हैन, मलेसियाको यो ठाउँमा चाहिँ हैन कस्तो तरिकाले रमझम गरेर बसेको छौँ र हैन कस्तो कस्तो ठाउँमा चाहिँ हामी छौँ र हामी कस्तो ठाउँमा घुमिरहेको छौँ अहिले हैन, कस्तो तरिकाले बसेका छौँ हैन, त्यो कुरा चाहिँ तपाईँहरूलाई अब म यहाँ फुल्ली जानकारी दिँदैछु हैन। अनि हामी चाहिँ जस्तै अब नेपालबाट त्यति धेरै पैसा तिरेर आइन्छ हैन, त्यति धेरै पैसा तिरेर आइसके पछाडि चाहिँ अब जे होस् हामीले गर्नुपर्ने कुरा चाहिँ अब हैन यहाँ भनेको चाहिँ एभ्रिडे ड्युटी हो हैन। अनि ड्युटी गरिसके पछाडि चाहिँ अनि बल्ल हैन हल्का रेस्ट टाइम मिल्छ। अनि रेस्ट टाइममा चाहिँ हामी अब नुहाउनु पऱ्यो, कपडा धुनु पऱ्यो हैन, खाना बनाउनु पऱ्यो इत्यादि कुराहरू गर्दाखेरि चाहिँ हामीलाई अलिकति गाह्रो हुन्छ हैन। अनि त्यही भएर चाहिँ एज अ यहाँ चाहिँ अब तिनजना भ्लगरहरू चाहिँ रेडी भइसकेको छ हैन। अनि हामी चाहिँ अब यसो सल्लाह गरेर चाहिँ अब केही छिन चाहिँ यसो भिडियो बनाउन निस्क्यौँ बाहिर हैन, अलिकति बोल्नेको लागि एक्सप्रेसन हुन्छ भनेर चाहिँ हामी फुल्ली ट्राई गरिरहेको छौँ हैन।
हेलो गाइस,
यता हाम्रो गोपाल बिसी भ्लग पनि आइसकेको छ र अगाडि हाम्रो सुशील राणा भ्लग अगाडि बढिसकेको छ। अनि हामी चाहिँ अब लगभग भनौँ न विदेशबाट चाहिँ हैन, भन्नुको मतलब चाहिँ यस्तो हो क्या, नेपालबाट चाहिँ हामी यहाँ विदेशमा आएर चाहिँ हैन हामीले चाहिँ हैन जस्तै यहाँको भनौँ न आर्थिकलाई चाहिँ हामीले अब नेपाल भित्राउने हैन, यस्तो यस्तो तरिकाले चाहिँ हामी जस्तो युवाहरूले चाहिँ हैन विदेश बसेर चाहिँ जे होस् हामीले रेमिटान्स गरे अब पैसा पनि नेपाल सरकारले जाने हो हैन। अब यस्तो तरिकाले गर्दा पनि नेपालको युवाहरूलाई सन्चो सुविस्ता छैन गाइज। त्यही भएर आज म हाम्रो गोपाल बिसी भ्लगलाई सोध्न चाहन्छु। बिसी भ्लग गोपाल सर,
हजुर भन्नुहोस्।
जस्तै तपाईँ अहिले भर्खरै मलाका गएर पैसा हालेर आउनुभयो नि त, कति हजार हाल्नुभयो?
हजुर, अहिले चाहिँ खासै भन्नुपर्दा मैले चाहिँ हालेको होइन, म चाहिँ थोरै केही कुरा जानेको केही कुरा नजानेको हुनाको कारणले लिएर गएको साथीले चाहिँ। अनि उहाँको मलाई चाहिँ इन्फर्म त्यस्तो आएको थियो कि उसको दिदीको छोरो केही एक्सिडेन्ट भएर हात भाँच्यो अरे।
ओ
त्यो हुनाको कारणले एकदम इमर्जेन्सी पैसा 15,000 नेपालको हालेर आएको ब्याङ्कबाट।
दुःखद घटना भएछ त है। ल ठिक छ।
अनि सो बाटोमा आउँदा आउँदै
अहिले चाहिँ नेपालको चाहिँ भनौँ न रेट के कस्तो रहेछ त?
अहिले नेपालको रेट चाहिँ मैले हाल्ने बेलासम्म चाहिँ 33-45 थियो।
ओ 33-45 धेरै राम्रो यार।
पछि माथि आएर अर्को ब्याङ्कमा हेर्दा 33-30 थियो है त।
ए ल ठिक छ यार, धेरै खुसी लाग्यो गाइज हैन।
अनि आउँदा आउँदै बाटोमा हाम्रो भ्लगर टिमहरू भेटिएर दम घट्दै थियो साथीहरू, बोल्नु पनि गाह्रो भइरहेको।
अब हाम्रो चाहिँ अब म्याक्सिमम् हैन अब यस्तै हुन्छ, हामी चाहिँ अब हैन विदेशबाट चाहिँ रेमिटान्स गरेर पैसा पठाउँछौँ। रेमिटान्स गरेर पैसा पठाउँदा पनि नेपालको युवाहरूले भने जस्तो हैन सुख शान्ति छैन
फेरिमा अब खासै 4 बजे
गाइज। यो विदेश हो हैन, यहाँ भने जस्तो केही पनि हुँदैन। अब हामी धेरै अगाडि बढ्यो भने पुलिसले भेट्यो भने त फेरि हामीलाई पक्रेर छाप्नु लान्छ त। मलाई त मसँग कार्डै छैन यार, कार्ड बोकेको छैन,
हजुर, के को कार्ड बोक्यो? कम्पनीको जलान कार्ड बोक्नु भएन?
जलन कार्ड, जलन कार्ड।
हामीसँग छ नि यहाँ,
तपाईँहरूसँग छ, मसँग छैन नि त,
हामी पछाडि लुकाउँछौँ।
क्या हुन्छ यार। हजुर छैन यार, यो मलाई केही छैन।
अनि सर के छ आजको विशेष भ्लग?
आजको विशेष भन्दाखेरि चाहिँ अब त्यस्तो खासै स्पेसल्ली होइन, हामी चाहिँ अलिकति फ्रेङ्कली भ्लग गर्नलाई चाहिँ Sushil Rana vlog and me चाहिँ होइन भनौँ न रुमबाट चाहिँ अलिकति आउट भइरहेको छौँ। अनि आफ्टर भनौँ न गोपाल बिसी भ्लगलाई पनि यसो कन्ट्याक्ट गरियो, उहाँ पनि मलाकाबाट आउँदै हुनुहुँदो रहेछ होइन।
हजुर, म चाहिँ आउँदै थिएँ तर बाटोमा मैले
अनि त्यही भएर चाहिँ अनि यसो झम्का भेट गरेर चाहिँ हामी तिनजनाको चाहिँ यो एक जाओस् होइन, एक दुई भिडियो जाओस् भनेर मात्रै हो क्या फ्रेङ्कली भ्लगमा चाहिँ। अब जस्ट हामीलाई अब ट्राइपोड राखेरै सिनेमेटिक पुरै मुभी सुभी बनाउने टाइप आज छैन, जस्ट हामीले बनाए पनि अब भिडियो चल्दैन के गर्नु होइन।
चले नि नचले नि
अँ यार धेरै अगाडि गयो भने त कार्ड छैन यार, नजाउँ यार।
भित्र छिरौँ न, होइन कता जानु?
हो यार, अँ यार अब ब्याक टु होम। अँ यार सो फाइनल गाइज है,
डाइरेक्ट होम एक रुपियाँ।
अब हाम्रो यस्तै हो सर। अँ मेरो त कहाँ
मेरो चाहिँ 5 मिनट भयो।
हो।
अनि गाइज हामी चाहिँ अब फाइनल्ली अब उता जानलाई चाहिँ अलिकति जलन कार्ड छैन, त्यही भएर यो दुई भाइ भ्लगरहरूलाई चाहिँ मैले फर्काइसकेको छु बिचबाटै होइन।
अझै कम्प्लिट भएको छैन।
One of the best companies king of Nepalese vlogger Gopal BC vlog and Sushil Rana vlog यहाँ देख्न सक्नुहुनेछ तपाईँहरूले होइन। नेपाली युवाहरूको चाहिँ हालत यस्तो छ मलेसियामा गाइज। सबले चाहिँ माइक्रोफोन पुरा होइन पकेटमा हालेको छ। ल गाइज यस्तो छ है त। अनि गाइज म यहाँ तपाईँहरूलाई यस्तो खन्जर ठाउँमा चाहिँ देखाइरहेको छु होइन। हो यार फाइनली गाइज हामी चाहिँ यस्तो बबाल ठाउँमा आएको छौँ होइन। अनि यो भनौँ न हुनसक्छ होला यार। यो त छ हाम्रो सुशील राणा भ्लग, उहाँले चाहिँ एकदमै इन्ट्रेस्टिङ बबाल बबाल भिडियोहरू बनाउनुहुन्छ आजभोलि होइन। उहाँ चाहिँ अब निकै खतरा भइसक्नुभयो है, मभन्दा नि धेरै सिनियर भइसकेको छ गाइज है। अब यसको लागि चाहिँ अब म केही भन्न सक्दिनँ उहाँलाई होइन, अब बधाई मात्रै दिन सक्छु, अरू त म के गर्न सक्छु र होइन गाइज है। उहाँको च्यानलमा त 1.2K भन्दा बढी भइसक्यो नि। र यता हाम्रो अर्को एकजना, यहाँ चाहिँ हाम्रो एकजना सर आइरहेछ। मैले चाहिँ तपाईँहरूलाई देखाउनु पर्ने हुन्छ होइन, सायद तपाईँहरूले चिन्नु पनि भयो होला गोपाल बिसी ब्लग, उहाँ चाहिँ आइरहनु भएको छ। गाइज त फाइनली गाइज फेरि पनि हामी यस्तो बबाल ठाउँमा चाहिँ आइसकेको छौँ। तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ यहाँ एकदमै खन्जरवाला चाहिँ होइन ताल छ होइन। यो तालमा भनेको चाहिँ होइन बबाल बबाल माछाको बच्चाहरू छ होइन। माछाको बच्चाहरू, माछाको बाउ, माछाको आमा, माछाको चाहिँ सासू ससुरा सबै यहाँ बस्छ होइन। अनि यहाँ बस्दाखेरिमा चाहिँ के हुन्छ भन्दाखेरिमा उहाँहरूलाई धेरै चिसो हुन्छ है। चिसो भइसकेपछि यहाँ बस्ने हो। केटाहरूले बेलुका बेलुका आएर चाहिँ यसो निकालेर लगेर चाहिँ होइन पुरा कराईमा तेल हालेर चाहिँ मजाले भुटेर चाहिँ होइन माछाको फ्यामिलीलाई चाहिँ पकाएर खाने गर्दछ गाइज। र यो तपाईँहरूलाई कस्तो लागिरहेछ त, यो हल्का म जुम गरेर देखाइदिन्छु होइन। यहाँ चाहिँ अब माछाको फ्यामिली बस्ने ठाउँ चाहिँ यस्तो छ गाइज है। जग्गा यस्तो थियो, तर यहाँ चाहिँ अब जोस मान्छेहरूले पकाएर खाने गरेकोले अलिकति माछाहरू डराएर भित्रभित्र जान्छन् अहिले चाहिँ। अब साँझ परेपछि भुटुङटुङ निस्किने हो। अनि यहाँ चाहिँ तपाईँहरूलाई म एउटा होइन अजिबसा कुरा चाहिँ के भन्छु भने यहाँ कछुवाको बच्चाहरू पनि पाइन्छ होइन। त्यसलाई चाहिँ पुरा त्यो निकालेर होइन कछुवाको डब्बा चाहिँ बन्द गरेर त्यसको भनौँ न चिज निकालेर चाहिँ पकाएर खान्छ त्यसलाई है। अनि गाइज म यहाँ तपाईँहरूलाई यस्तो खन्जर ठाउँमा चाहिँ देखाइरहेको छु होइन। उता जाने हो गाइज, ए उताबाट चाहिँ यता जाने हो यार, यता के भनिरहेको छु यार म यार। हो यार फाइनली गाइज हामी चाहिँ यस्तो बबाल ठाउँमा आएको छौँ होइन। अनि यो भनौँ न हुनसक्छ